एटलिस्ट बाटो बिग्रिएको छ भनेपछि मलाई बाटो बन्दैछ भनेर लेख्नु नि यार कतै। भाइ, बाटो छ कि नै बाबु? यहाँबाट गइरहेछ, बाइक जान्छ? हँ, जान्छ बाइक? ए ल, त्यसो भए त एक बार के लिए माफ कर दिए मैंने। ओइ हेर त, ऊ त्यो बाइकले घुमाइसक्यो, छैन होला भन्छ। यहाँबाट त फेरि बाइकै लानु सक्दिनँ म, खोलामा गएँ। खुट्टा पछाडि बना, खुट्टा पछाडि बना, पल्टिन्छ तेरो जार। हाल्ने भएको हो नि क्या। हाँस्याउ छैन। सो गाइज है, आज हामी छौँ one of the best college of engineering है एन्ड एभ्रिथिङ अफ काठमाडौँ होइन, मोर्गन कलेज। कुन हो मोर्गन? होइन, यो यता हो, यता आउन, यता छ, अगाडि आउन, अगाडि अगाडि छ क्या। ऊ त्यहाँ बस न, बस बस क्या ऊ है। गाइज, मोर्गन इन्टरनेसनल कलेज है, जुन बिएचएमको लागि पनि खत्रै हो, आइटीको लागि पनि बब्बाल। प्लस टूमा 100% रिजल्ट, तर भित्र छिर्ने बाटो चाहिँ मोर्गन इन्जिनियरिङ। ल, यही नै हो है। So guys, do visit here है त। प्लस टू पढेर प्लस टू पढ्न खोज्दै हुनुहुन्छ भने पनि this will be the best option है गाइज है। झन् प्लस टू पढेर अब के पढ्ने के पढ्ने भन्नुहुन्छ भने टक्क मोर्गन कलेज आउने, 100% रिजल्ट निकाल्न सफल कलेज है त। राजु भान्जा, अब त्यो रावत एडभर्टाइजिङ सेन्टर चाहिँ खोलिहाल्नु पऱ्यो कि भन्छ नि। रावत एडभर्टाइजिङ सेन्टर, त्यहाँ आफ्नै कपडाहरू प्रचार गर्ने, पहिला जुत्ता, मोजा, पाइन्ट होइन, कट्टु लिन प्रचार गर्ने, त्यहाँमा हाल्ने, त्यसपछि पछि अफिसियल तरिकाले गर्ने होइन कान्छा? के कसो बाबु? अहो ल, ए तेरिका, ओके छ त। राजु भान्जा, पहिला यो रानीबारीको बाटो खुब हिँड्यो भान्जा। गणेशमानमा जब गर्दा टोखा ग्रिनल्यान्डनिर बस्थेँ, एफजेड बाइक थियो। म भान्जा 10देखि 11 मिनटमा म त्यहाँ टोखा ग्रिनल्यान्डबाट सातो बाटो महालक्ष्मी स्थान चोकको गणेशमान हस्पिटल पुगिदिन्थेँ भन्दा कति दौडाउँथेँ होला आफै सोच। अब पुरै रत्न पार्क त 5 मिनटमा होला। आम्मामामामा।